नमस्कार अनि हार्दिक स्वागत छ द दिपेश सोमा। द दिपेश सोमा के हुन्छ तपाईँलाई थाहा नै छ। दिपेश सोमा फोटोग्राफी सम्बन्धी मैले जानेका अनि मैले सिकेका केही टिप्सहरू म तपाईँलाई दिने गर्दछु। र आज भने म पोखराको अति नै सुन्दर ताल बेगनास तालमा छु र बेगनास तालमा रहेर म तपाईँलाई दिपेश सो चलाइरहेको छु। र यदि तपाईँ बेगनास ताल आउनुभएको छैन भने तपाईँ आउनै पर्छ। यदि तपाईँलाई फोटोग्राफीमा इन्ट्रेस्ट छ भने त बेगनास ताल आउनुभयो भने इन्ट्रेस्ट नहुने मान्छेलाई पनि अटोमेटिकली त्यो इन्ट्रेस्ट भित्रबाटै जागेर आउँछ। It's so beautiful. र यो बेगनास तालमा हामीलाई विशेष गरी हाम्रो राजनजीले एकदमै सहयोग गरिरहनु भएको छ। उहाँको एउटा रेस्टुरेन्ट छ यहाँ, म तपाईँलाई त्यो रेस्टुरेन्टको केही पिक्चर्सहरू पनि एकछिनपछि देखाउने नै छु। सानो अन the लेक। यदि तपाईँ बेगनास ताल आउनुभयो र राजनजीलाई भेट्नुभयो भने उहाँ एकदम सहयोगी पनि हुनुहुन्छ, उहाँले अहिले सहयोग पनि गरिरहनु भएको छ र it's very beautiful. तपाईँलाई मैले भनिहालेँ, यदि फोटोग्राफीमा इन्ट्रेस्ट छैन भने पनि तपाईँले यहाँ आउनुभयो भने तपाईँलाई भित्रबाट आफसे आफ इन्ट्रेस्ट जागेर आउँछ। र यदि तपाईँलाई फोटोग्राफीमा इन्ट्रेस्ट छ र यहाँ आउनुभयो, तपाईँलाई फोटो खिच्न चाहनुहुन्छ भने तपाईँले क्यामेरालाई अटोमेटिक मोडमा राखेर खिच्नुभन्दा केही सेटिङ्सहरू मिलाउनु भयो भने त्यो फोटोहरू एकदमै राम्रो आउने गर्छ। सबैभन्दा पहिला यस्तो फोटो खिच्नलाई ल्यान्डस्केप, मैले गत कार्यक्रममा ल्यान्डस्केपको बारेमा कुरा गरेको थिएँ। ल्यान्डस्केपको बारेमा अलिकति कुरा गरौँ, त्यसपछि अरू कुरा गर्नेछौँ। ल्यान्डस्केपमा सबभन्दा इम्पोर्टेन्ट कुरा यस्तो पानी अथवा तपाईँले हिमालको पानीमा टल्किरहेको छाया यस्तो खिच्न चाहनुहुन्छ भने सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले रुल अफ थर्ड, हजुर, रुल अफ थर्ड एकदमै अपनाउनुपर्छ। तपाईँको कुनै पनि सब्जेक्ट बिचमा नराख्नुहोस्। मैले अस्ति नै पनि भनेको थिएँ, तपाईँको क्यामेराको फ्रेममा यदि तपाईँको क्यामेरामा पछाडि एलसिडी स्क्रिनमा तिनवटा, दुईवटा लाइन बिचमा र दुईवटा लाइन यसरी आएर तिनवटा कोठा र तलमाथि पनि तिनवटा कोठा बनाउनु भयो तपाईँले मनमा नै भने तपाईँको त्यो बिचको स्क्वायरमा कहिले पनि तपाईँको मेन सब्जेक्टलाई नहाल्नुहोला। र तपाईँले पछाडि देखिरहनु भएको छ, जहाँ पानी र जमिन छुन्छ, पानी र जमिन छुएको ठाउँलाई क्यामेरामा प्रायः जस्तो मानिसहरूले फोटो खिच्दाखेरि क्यामेराको वा भनौँ फोटोको बिचमा पानी र जमिन छुएको भाग राख्ने गर्नुहुन्छ। त्यो गर्न एकदमै नराम्रो, त्यो नगर्नु भयो भने राम्रो हुन्छ। त्यसैले त्यो लाइन तान्दाखेरि तलको लाइनमा पानी र जमिन छुएको भाग अथवा माथिको लाइनमा पानी र जमिन छुएको भाग हाल्नुभयो भने तपाईँको फोटो केही मात्रामा राम्रो हुने गर्छ। र आउँदाखेरि फोटो खिच्दाखेरि जहिले पनि विचार गर्नुहोस्, सन जताबाट आएको छ वा भनौँ घाम जतातिर छ, जतातिर घाम छ त्यतातिर फोटो खिच्नुभयो भने एन्टी लाइट परेर फोटो त्यति राम्रो नआउन सक्छ। त्यसको लागि तपाईँले कभर्सहरू किन्नुपर्छ। र यदि तपाईँ साधारण क्यामेराले फोटो खिच्न चाहनुहुन्छ भने जहिले पनि जुन दिशामा घाम छ तपाईँ त्यता उभिएर त्यसको उल्टो दिशामा तपाईँले फोटो खिच्नुभयो भने फोटो धेरै नै राम्रो आउने गर्छ। र अर्को एउटा कुरा पनि तपाईँलाई भनिहालौँ, यसो ल्यान्डस्केप फोटो वा कुनै पनि फोटो खिच्दाखेरि यदि तपाईँले डिएसएलआर चलाउनुहुन्छ भने तपाईँको सेटिङ्समा गएर, क्यामेराको सेटिङ्समा गएर पिक्चर स्टाइललाई ल्यान्डस्केपमा राख्नुहोस्। मैले गत कार्यक्रममा पनि भनेको थिएँ, ल्यान्डस्केपमा पिक्चर स्टाइल राख्दाखेरि के हुन्छ भने तपाईँको क्यामेराले त्यसको कलर्सलाई अलिकति बढाउने गर्छ वा भनौँ सेचुरेसन अलिकति हाई गरिदिन्छ, जसले गर्दाखेरि एकदमै कलरफुल आउने गर्छ। आकाश एकदमै निलो आउँछ, पानी एकदमै हरियो आउँछ र त्यसले गर्दाखेरि तपाईँको फोटो अझ स्ट्यान्ड आउट हुने गर्छ। र सक्नुहुन्छ भने तपाईँ यदि कम्प्युटरमा पोस्ट प्रोसेसिङ गर्न चाहनुहुन्छ, यदि तपाईँ पछि गएर त्योलाई फेरि चलाउन चाहनुहुन्छ फोटोलाई भने जुन गर्नको लागि तपाईँले वाइट ब्यालेन्सदेखि अनेक कुराहरू मिलाउन सक्नुहुन्छ। त्यसको लागि रमा खिच्न एकदमै जरुरी हुन्छ। तपाईँको क्यामेरामा दुई तिनवटा सेटिङ्सहरू हुन्छ, कुनैले जेपेग खिच्छ, कसैले टिफ पनि खिच्छ र धेरै डिएसएलआरमा र भन्ने एउटा मोड हुन्छ। र मोडमा खिच्नुभयो भने तपाईँले तपाईँको फोटोलाई पछि तपाईँले कम्प्युटरमा सारेर विभिन्न सफ्टवेयर्सहरू प्रयोग गरेर, जस्तै म्याकको लागि एपर्चर भन्ने सफ्टवेयर एकदम राम्रो छ र एडोबीको लाइटरुम भन्ने सफ्टवेयर पनि छ। लाइटरुम भन्ने तपाईँले विन्डोजमा पनि पाउनुहुन्छ, म्याकमा पनि पाउनुहुन्छ र यो सफ्टवेयर युज गरेर तपाईँले पछि तपाईँले एक्सपोजर मिलाउन सक्नुहुन्छ, तपाईँले इभन वाइट ब्यालेन्स पनि पछि मिलाउन सक्नुहुन्छ, तपाईँले त्यसको ब्ल्याकनेस कति राख्ने, तपाईँले नोइज कसरी घटाउने, त्यो सबै तपाईँले त्यो सफ्टवेयर्सहरूबाट पनि गर्न सक्नुहुन्छ। र यसो गर्दाखेरि तपाईँको फोटो जति क्यामेराले खिच्छ त्योभन्दा पनि अझ स्ट्यान्ड आउट भएर अझ इन्ट्रेस्टिङ पिक्चर्सहरू बन्ने गर्छ। र यही भन्दै अब म पनि तपाईँलाई एकछिन कम्प्युटरमा लगेर यसरी तालको फोटो कस्तो कस्तो मैले खिचेँ त्यो म देखाउन चाहन्छु र कुन कुन सेटिङ्सहरू मैले प्रयोग गरेँ यो बेगनास तालमा फोटो खिच्दाखेरि त्यो पनि म तपाईँलाई देखाउन चाहन्छु। दिपेश सो। त दिपेश सोमा के हुन्छ तपाईँलाई थाहा नै छ। र दिपेश सोमा फोटोग्राफी सम्बन्धी केही मैले जानेका अनि मैले सिकेका कुराहरू तपाईँसँग सेयर गर्ने गर्छु। र आज पनि हामी र प्रोसेसिङको बारेमा कुरा गर्न गइरहेका छौँ। त र के हो त्यो नै पहिला भनिहालौँ। त क्यामेरामा यदि तपाईँको डिएसएलआर छ भने क्यामेरामा तपाईँले विभिन्न प्रकारको फोटोहरू खिच्न मिल्छ। त तीमध्ये एउटा प्रकार हो र।
र यो रको फोटो खिच्दाखेरि तपाईँले रमा केही कुराहरू बढी गर्न मिल्छ अथवा क्यामेराबाट फोटो खिचिसकेपछि तपाईँले पछि आएर त्यसमा अलिकति एडजस्टमेन्ट पनि गर्न मिल्छ। त जस्तै म तपाईँलाई यसको उदाहरणहरू आज दिन गइरहेको छु। मैले तपाईँलाई पहिला पनि भने, तपाईँको क्यामेरामा यदि तपाईँको र छ अथवा जेपेग छ र कुनै कुनै क्यामेरामा टिफ पनि हुनसक्छ, यदि छ भने रमा खिच्नुभयो भने के के फाइदा हुन्छ र तपाईँले रमा खिचिसकेपछि त्यसको पोस्ट प्रोसेसिङ अर्थात् कम्प्युटरमा सारिसकेपछि के गर्ने त्यो हेरौँ। त तपाईँले यहाँ देख्नुहुन्छ, यो सफ्टवेयर हो एडोबीको ब्रिज CS5। एडोबीको ब्रिज यो अलिकति फोटोहरू म्यानेज गर्न अथवा फाइल्सहरू म्यानेज गर्न यसबाट सजिलो हुन्छ। त यहाँ तपाईँले म भर्खरै क्यामेराबाट तानेको फोटोहरू देख्न सक्नुहुन्छ। यो फोटोहरू मैले नेपाल जाँदाखेरि खिचेको फोटोहरू हो र यो फोटोहरूमध्ये आज एउटा फोटो म तपाईँलाई अलिकति र प्रोसेसिङ गरेर देखाउन गइरहेको छु। र र प्रोसेस गर्नेलाई विभिन्न सफ्टवेयर्सहरू पाइन्छ, तीमध्ये अहिले हामी भने एडोबीको क्यामेरा र भन्ने सफ्टवेयर चलाएर यसको अलिकति प्रोसेस गरेर म तपाईँलाई देखाउन लागिरहेको छु। त यसमा तपाईँले देख्नुहुन्छ, यदि तपाईँको क्यानन क्यामेरा छ भने तपाईँको फोटोको पछाडि .cr2 भनेर यो क्यामेरा रको भर्जन 2 भनेर आउने गर्दछ। त यसलाई तपाईँले राइट क्लिक गर्नुभयो र ओपन इन क्यामेरा र गर्नुभयो भने यो फोटो तपाईँले क्यामेरा रमा पाउन सक्नुहुन्छ। त क्यामेरा रमा जब यो फोटो आउँछ, यो फोटो आइसकेपछि के हुन्छ त्यो नै हेरौँ। त क्यामेरा रमा आएको यो जुन तपाईँले देखिरहनु भएको छ, यसको सफ्टवेयरको यो लेआउट। त सबभन्दा पहिला यहाँ माथि हेर्नुहोस्, यो माथि तपाईँको सधैँ यस्तै हुन्छ भन्ने पनि छैन, कसैको यो साइडमा पनि आउन सक्छ, तपाईँले जसरी राख्नुहुन्छ त्यसरी आउन सक्छ। त यो हो एडोबीको क्यामेरा र, र क्यामेरा रमा तपाईँले यहाँ देख्नुहुन्छ यो हो आइग्लास जस्तो। आइग्लासले तपाईँलाई जुम गर्न मिल्छ। यो तपाईँलाई कहीँ जुम गर्नु मन छ जुम गर्नु मिल्छ। र यदि तपाईँले यो आइग्लास आएको बेलामा तपाईँ स्पेस बार थिच्नुभयो भने यस्तो हात आउँछ र हात आयो भने यो फोटो तपाईँलाई सार्न मिल्छ। र त्यस्तै सिफ्ट थिच्नुभयो भने तपाईँको I dropper tool बन्छ भने अल्ट थिच्नुभयो भने यसलाई माइनस गर्नु मिल्छ। त अघि हामीले प्लस गऱ्यौँ, छोड्नु अल्ट नथिचिकन त्यतिकै राइट माउस क्लिक गर्नुभयो भने जुम हुँदै जान्छ भने अल्ट थिच्नुभयो भने यो अटोमेटिकली यो माइनसमा हुन्छ र यसलाई जुम आउट गर्न मिल्छ। र त्यस्तै तपाईँले स्पेस बार थिच्नुभयो भने यसलाई सार्न मिल्छ, तपाईँले फोटो सार्न चाहनुभएको छ भने। र यो भन्दै अब अर्को यो हो तपाईँको हात, यो हात हो मुभ टुल, अर्थात् यसले तपाईँलाई ठुलो फोटो बनाउनु भयो भने यो मुभ गर्नलाई यसले सहयोग गर्छ। यो तपाईँको अर्को टुल तपाईँले यहाँ देखिरहनु भएको छ, यो हो व्हाइट ब्यालेन्स टुल। यदि तपाईँले यो टुल लिनुभयो र तपाईँको सेतो कतिका सेतो हुनुपर्ने, अर्थात् कुनै तपाईँको फोटोमा या सेतो यत्तिकै सेतो हुनुपर्ने भनेर क्लिक गर्नुभयो भने त्यसले अटोमेटिकली यसरी बनाइदिन्छ। तपाईँले देख्नुभयो भर्खरै मैले यो टुल लिएर मैले यो सेतो चाहिँ यो पार्ट चाहिँ सेतो हुनुपर्ने भनेर मैले यसलाई देखाइदिएँ, यो पार्ट चाहिँ सेतो हुनुपर्ने भनेर यसले अटोमेटिकली यो मिलाएर कलरहरू तपाईँले यहाँ देख्नुभयो, ब्लू पनि अलिकति डार्क ब्लू भयो र यो कलर अलिकति चेन्ज भयो। तर यसलाई अहिले हामी जस्ता त्यस्तै राखौँ, क्यामेराले जस्तो खिचेको छ त्यसै राखौँ। र त्यस्तै यो हो स्याम्पलर टुल, अर्को तपाईँले देख्नु भइरहेको छ। यो स्याम्पल टुलले स्याम्पल कलरहरू, स्याम्पल अर्थात् कलरहरू कुन चाहिँ कलर लिने, कुन चाहिँ पिक गर्ने भनेर यसले लिन मिल्छ। कलरहरू कलर लिएर यो कुन चाहिँ कलर हो, आरजिबी कति, यसको value, RGB value, red green blue value कति हो, यसले यो स्याम्पल टुलले दिने गर्दछ। त्यस्तै तपाईँको अर्को टुल हो रेड I remover tool. यसले चाहिँ तपाईँको कहिलेकाहीँ, सरी, यो रेड I remover tool होइन, यो एडजस्टमेन्ट टुल। यसले तपाईँलाई कलर्सहरू एडजस्ट गर्नलाई मिल्छ। यो अलिकति एडभान्स कुराहरू म तपाईँलाई पछि भन्छु, अहिले भने बेसिक र प्रोसेसिङको बारेमा हामी कुरा गर्छौँ। यो क्रप टुल हो, अर्थात् तपाईँले फोटो खिच्नुभयो, कहिलेकाहीँ साइड साइडमा नराम्रो आयो भने तपाईँले यसरी तानेर क्रप टुलले तानेर तपाईँले एन्टर गर्नुभयो भने यो फोटो क्रप हुने गर्दछ। यो क्रप टुल हो। यो अर्को हो स्ट्रेटन टुल, अर्थात् स्ट्रेट गर्नलाई सिधा तपाईँको फोटो छैन भने तपाईँले त्यसलाई फोटोलाई सिधा बनाउन सक्छ। जस्तै तपाईँले यहाँ देखिरहनु भएको छ यो पहेँलो बिल्डिङको, यसलाई चाहिँ हामीले सिधा बनाउनु पर्यो। कहिलेकाहीँ हराइजन सिधा हुँदैन, सिधा बनाउनु भने यसलाई हामीले यसरी गऱ्यौँ भने यो यसरी फोटो यसले अटोमेटिकली चुज गर्छ र हामीले राइट क्लिक गऱ्यौँ भने यो लाइनलाई यसले सिधा पार्यो, अर्थात् यसरी फोटोहरू सिधा पार्न सकिन्छ। तर अहिलेलाई भने म यतिकै छोड्छु। यो फोटो तपाईँलाई देखिहाल्नुभयो, स्वयम्भूमा खिचेको फोटो हो र स्वयम्भूमा खिचेको यो फोटो भने f4मा खिचेको थिएँ र यसको 1/5000 अफ अ सेकेन्ड यसको सटर स्पिड थियो। ISO 250मा खिचेको र 10 to 22 mm को लेन्समा 14 mmमा यो फोटो मैले बिहानै खिचेको हो। र त्यस्तै यहाँ माथिको टुलमा हेर्न आउनुहोस्, यो स्ट्रेटन टुल पछि आएर अर्को टुल छ यो स्पट रिमुभर। कहिलेकाहीँ मान्छेहरूको डन्डीफोर आउने गर्छ, कहिलेकाहीँ तपाईँको क्यामेरामा सानो धुलो पसेर कालो दागहरू आउने गर्छ सानसानो, त्यस्तो दागहरू यो स्पट रिमुभरले हटाउन सकिन्छ। त्यस्तै यो रेड I remover tool, यसले तपाईँले सेलेक्ट गरेर तपाईँको कसैले काहीँ तपाईँले विशेष गरी राति पार्टीहरूतिर फ्ल्यास हानेर फोटो खिच्नुभयो भने आँखा रातो आउने गर्छ, रेड आई भनिन्छ, त्यो रिमुभ गर्नको लागि यो टुल एकदमै काम लाग्ने गर्दछ। र त्यस्तै अर्को टुल तपाईँले यहाँ हेर्नुभयो भने यो एडजस्टमेन्ट ब्रस, यसले कलर्सहरूदेखि लिएर exposure, brightness, saturation, clarity, sharpness, colour यो सबै एडजस्ट गर्नु मिल्छ। यसको बारेमा पनि म एकछिनमा चर्चा गर्ने नै छु। र त्यस्तै अर्को टुल तपाईँलाई म देखाउन गइरहेको छु, यो ग्रेजुएटेड फिल्टर। अर्थात् तपाईँले क्यामेरामा कहिलेकाहीँ तपाईँको क्यामेरामा फिल्टर छैन, ग्रेजुएटेड फिल्टर भनेको माथिबाट तलसम्म ग्रेजुअल्ली चेन्ज हुने फिल्टर। त यो फिल्टर लाएर तपाईँले धेरै कुरा गर्न मिल्छ। जस्तै हामीले यो फिल्टर अहिले मैले अप्लाई गरेर यो जति अहिले हामीले यहाँ ठाउँ छ त्यति ठाउँमा मात्रै हामीले निलो अलिकति बढायौँ भने यसको निलो, आकाशको निलो मात्रै पनि बढाउन सकिन्छ। यदि आकाश हामीलाई निलो बढी चाहिएको छ भने जस्तै सेचुरेसन भनेको यसले कलर उ गर्छ। यो हामीले निलो बढायौँ भने तपाईँले देख्नुहुन्छ यसको सेचुरेसनले अलिकति निलो बढाइरहेको छ। त एक्सपोजर बढाउनु पर्छ कि तपाईँलाई होइन, एक्सपोजर बढाउने कि घटाउने कि, अँध्यारो बनाएँ मैले भर्खर होइन। यो यसरी यो सेचुरेसन, ग्रेजुएटेड फिल्टरले तपाईँले बिस्तारो विभिन्न, तपाईँले के गरी ल्यान्डस्केप खिच्नुहुन्छ भने यो आकाशहरू गर्नको लागि निकै नै काम लाग्ने गर्दछ। र त्यस्तै अब अर्को टुलतिर लागौँ र अर्को टुल तपाईँले पाउनुभयो भने यो हो तपाईँको र क्यामेरा प्रेफरेन्सेस टुल। त यसमा तपाईँले विभिन्न प्रेफरेन्सेसहरू सेट गर्नु मिल्छ। र त्यस्तै यो तपाईँको इमेज रोटेट गर्नु पऱ्यो भने 90 डिग्री यता रोटेट गर्ने अथवा यता रोटेट गर्ने, यो एकदम सजिलो छ। र अब भने बेसिक सेटिङ्सको बारेमातिर लागौँ। त बेसिक सेटिङ्सहरू तपाईँले सबभन्दा पहिला यो क्यामेरा रमा जानुभयो भने यहाँ तपाईँले यो देख्नुहुन्छ। यो भ्यालु तपाईँले हेर्नुभन्दा पहिला तपाईँलाई म एउटा कुरा भनिहालौँ। फोटो खिच्दाखेरि, एउटा फोटोग्राफी सिक्दाखेरि तपाईँले एउटा कुरा एकदमै देख्नुहुन्छ अथवा सुन्नुहुन्छ, त्यो कुरा के भने हाइलाइट्स र स्याडो। त हाइलाइट्स र स्याडो के हो? हाइलाइट्स भनेको तपाईँलाई सबभन्दा बुझ्नलाई सजिलो, हाइलाइट्स भनेको सेतो, स्याडो भनेको कालो। यदि तपाईँले बुझ्नुभयो भने तपाईँलाई कुरा अरू बुझ्न पनि सजिलो हुन्छ। त हाइलाइट्स भनेको तपाईँको उज्यालो पार्टहरू, फोटोमा रहेको उज्यालो पार्टहरू र तपाईँको स्याडो भनेको फोटोमा रहेको अँध्यारो पार्टहरू। त यो तपाईँले बुझ्न एकदम जरुरी छ। र अब यहाँ भने हेर्नुहोस्, तपाईँले यहाँ हेर्नु हुँदाखेरि तपाईँले देख्नुहुन्छ यहाँ यो फोटोमा, फोटो त खिच्यौँ हामीले, त यसमा के के छ, कसो कसो छ भनेर तपाईँले सबभन्दा पहिला यहाँ क्लिक गर्नुभयो भने तपाईँले यहाँ देख्नुहुन्छ यो सबै हाम्रो कालो छ, अर्थात् यसमा कुनै पनि डिटेल्सहरू देखिएको छैन। यो फोटो, यो जति पनि निलो भएको पार्ट छ यसमा डिटेल्सहरू देखिएको छैन। यो डिटेल्सहरू देखियो यसमा भने फोटो राम्रो पनि हुनसक्छ र कहिलेकाहीँ डिटेल्सहरू धेरै नदेख्दा पनि राम्रो हुनसक्छ। त्यो भने तपाईँले कस्तो फोटो खिच्नु भएको छ त्यसमा भर पर्छ। र त्यस्तै यतापट्टिको दाहिनेतिरको अर्को कुनाको थिच्नुभयो भने यो भने यहाँनिर बिचमा यो रातो देखियो। त तपाईँले अघि थिच्दाखेरि रातो देखिएको थिएन, अर्थात् यसले के गर्यो, हाइलाइटलाई चाहिँ हामीलाई देखायो। अर्थात् यो एरियामा चाहिँ यति धेरै लाइट छ कि यसको जति पनि यसमा डिटेल्स हुनुपर्ने त्यो डिटेल्सहरू देखिएको छैन। त हामी जुम गरेर हेरौँ, यो हेर्नुहोस्, तपाईँले देख्नु भने यो एकदमै सेतो देखिन्छ यहाँ टल्केर, त्यो डिटेल्सहरू देखिएको छैन। र यो फिक्स गर्नु पनि सकिन्छ। त कसरी सकिन्छ त्यो पनि म भनिहाल्छु। त्योभन्दा पहिला तपाईँले हेर्नुभयो भने सबभन्दा पहिला यो यहाँ धेरै बटन्सहरू छ वा ट्याब्सहरू छ। यो ट्याब्सहरूमा चाहिँ सबभन्दा पहिला वाइट ब्यालेन्स। त वाइट ब्यालेन्स भनेको के हो तपाईँलाई यदि अहिलेसम्म पनि थाहा छैन भने त तपाईँले दिपेश सोको सुरुको केही एपिसोडहरू हेर्नुभयो भने तपाईँले यसको बारेमा, हाइलाइट्सहरूको बारेमा थाहा पाउन सक्नुहुन्छ। तपाईँले वाइट ब्यालेन्सको बारेमा थाहा पाउन सक्नुहुन्छ। त यो रमा खिचेको भएर यसको वाइट ब्यालेन्स हामीले चेन्ज गर्न मिल्छ। अर्थात् यहाँ हेर्नुभयो भने एज सट, अर्थात् खिचेको अनुसार वाइट ब्यालेन्स राख्ने अथवा हामीलाई अटो वाइट ब्यालेन्स गर्ने, अलिकति तपाईँले कलर चेन्ज देख्नुभयो, अथवा यसलाई चेन्ज गरेर हामीले डे लाइट राख्ने, यो दिउँसो खिचिएको हो, डे लाइट राख्यो भने पनि अलिकति कलर चेन्ज भयो। त यो जुन वाइट ब्यालेन्स छ, तपाईँले खिच्नुभएको वाइट ब्यालेन्स यदि मिलेन भने पनि र गर्नुभयो भने यसरी तपाईँले चेन्ज गरेर वाइट ब्यालेन्सलाई पछि मिलाउन सक्नुहुन्छ। त यो वाइट ब्यालेन्सको बारेमा मैले अस्ति नै पनि तपाईँलाई भनेँ।
कि यसको बारेमा तपाईँले अलिकति जान्नुभयो भने राम्रो हुन्छ। यो जान्नको लागि दिपेश सोको पुरानो एपिसोड्सहरू हेर्नुहोस्। र यो तपाईँले कस्टम वाइट ब्यालेन्स त तपाईँले देखिहाल्नुभयो, अथवा यो एज सट, यो अटोमेटिक यो राखिएको यो प्रि डिफाइन्ड वाइट ब्यालेन्सहरू। र त्यो बाहेक तपाईँले आफैले पनि यो वाइट ब्यालेन्सको टेम्परेचर कति हो, कलरको टेम्परेचर हुन्छ, क्याल्भिनमा कलरलाई नाप्ने गरिन्छ केही भनेर। जस्तै कलरको टेम्परेचर कति हो त्यो अनुसार हामीले यो वाइट ब्यालेन्सलाई राख्न सकिन्छ। र दिउँसो सनलाइटको टेम्परेचर भने 5200 के जति हुन्छ, त 5200 राख्यौँ भने यो वाइट ब्यालेन्स दिउँसो सनलाइटको 5200 के मा चाहिँ राखियो हामीले राख्यौँ भने यो तपाईँले जान्न जरुरी छैन, यो चाहिँ मैले खिच्दा खिच्दा मलाई थाहा भयो मात्रै 5200 केमा के हुन्छ भनेर। र त्यस्तै यो कलर ब्यालेन्स मैले भनिहालेँ तपाईँले कसरी राख्ने। तपाईँले अलिकति कुल टोन बनाउने भने निलोतिर ल्याउनु पऱ्यो, अलिकति वार्म टोन बनाउने हो भने तपाईँले रातोतिर लाग्नु पऱ्यो। तर म भने 5200 के नै राख्न चाहन्छु यसको नर्मल वाइट ब्यालेन्स, र अलिकति भने निलोतिर लड्काउन चाहन्छु। र त्यस्तै यो टिन्ट भनेको तपाईँको यो कलरको टोन भनौँ न, यसलाई टिन्ट कस्तो बनाउने यो पनि तपाईँले यहाँबाट गर्नु मिल्छ। र यसलाई पनि म भने यसलाई चाहिँ केही नचलाइकन यो फोटोलाई जिरो नै गर्छु। र त्यसपछि आएर तपाईँको यहाँ अर्को सेटिङ्सहरू छ, यसमा एउटा डिफल्ट छ, यो जुन अटो छ, अटो खिच्नुभयो भने यसले अटोमेटिकली कस्तो राम्रो हुन्छ त्यो अनुसार यसले सोचेर गर्ने गर्छ, जुन चाहिँ मलाई चाहिँ मन पर्दैन, म डिफल्ट कहिले पनि गर्दिनँ। यो अलिकति उज्यालो बढी भयो र डिफल्ट राखेर अब हामी यसबाट चलाउँछौँ। त एक्सपोजर मेरो विचारमा अलिकति बढाउँ। रिकभरी भनेको यो जुन हाइलाइट भएको क्षेत्र छ त्यसमा अलिकति डिटेल्सहरू ल्याउने, त हामीले रिकभरी बढायौँ भने अलिकति डिटेल्सहरू तपाईँले देख्नुहुन्छ, यो हाइलाइट भएकोमा अलिकति डिटेल्सहरू देखिन्छ। र त्यस्तै फिल लाइट भनेको यो जुन अँध्यारो पार्ट छ त्यसमा लाइट फिल गर्ने, यसमा भने धेरै लाइट फिल नगरौँ। ब्ल्याक्स भनेको तपाईँको यो जति कालो छ त्यसलाई कतिको ब्ल्याक बनाउने, म चाहिँ अलिकति यो बढाउन चाहन्छु, अलिकति कालो, अलिकति स्ट्यान्ड आउट, इमेजलाई अलिकति स्ट्यान्ड आउट गर्नलाई। ब्राइटनेस मेरो विचारमा ठिकै छ, कन्ट्रास्ट अलिकति बढाइदिउँ। क्ल्यारिटी भनेको तपाईँको जुन यो फोटो देखिरहनु भएको छ यो फोटोलाई अझ क्लियर बनाउन, अझ सार्प बनाउनलाई क्ल्यारिटी बढाउनु भयो भने सार्प हुने गर्छ। यसलाई घटाएर हेरौँ, घटाएर हेर्दाखेरि तपाईँले देख्नुभयो यसको यहाँ डिटेल्सहरू हरायो। यो अलिकति तपाईँले पेन्टिङ जस्तो देखिन्छ, डिटेल्सहरू कम भएको, तर क्ल्यारिटी हामीले बढायौँ भने अलिकति डिटेल्सहरू बढी देखिन्छ। जस्तै तपाईँले क्ल्यारिटी यो हाम्रो खिचेको भयो, यसलाई हामीले बढाउँदाखेरि डिटेल्सहरू अझ आउने गर्छ। भाइब्रेन्स भनेको चाहिँ कलर नै हो, यो पनि यसले नै यो भाइब्रेन्स बढाउँदा कलर बढ्छ। तर यसको राम्रो कुरा के भने यसले कुनै फोटोमा मानिस छ अथवा मान्छे छ र मान्छेको छालाको रङलाई पनि बढाउँदैन, यसले छालाको रङलाई जस्ताको जस्तै छोडिदिएर बाँकी रहेको इन्भाइरोमेन्टको वातावरणको कलर भने अलिकति बढाउने गर्दछ। जस्तै भाइब्रेन्समा यहाँ हेर्नुहोस्, भाइब्रेन्स बढाउँदाखेरि कलर्सहरू बढ्ने गर्छ, तर मान्छेको रङ भने त्यति धेरै बढ्दैन जति तपाईँले यो सेचुरेसन भनेको पनि कलरै हो। सेचुरेसन बढायो भने कलर सबै कलरले बढाइन्छ। तपाईँले यहाँ देख्नुभयो सेचुरेसन बढायो, कलर सबै बढ्यो, यो मानिसको अनुहार पनि रातो भएको छ। यहाँ देख्नुभयो भने, हेर्नुभयो भने मानिसको अनुहार पनि रातो भयो। कलर बढाउनु साथै यो सेचुरेसनले चाहिँ सबै कलर बढाइदिने गर्छ। तर भाइब्रेन्सले चाहिँ यो मानिसको छालाको रङ बाहेक अरू कलरहरू बढाउने गर्छ। त अलिकति भाइब्रेन्स पनि हामी बढाउँछौँ। र अब भने अर्को ट्याबमा हामी लाग्दैछौँ। त यो तपाईँले अलिकति मिलाउनु भयो, यो यस्तै गर्नुपर्छ भन्ने छैन, तपाईँको फोटो अनुसार तपाईँले यो विभिन्न सेटिङ्सहरू गर्नुपर्ने हुन्छ। तपाईँलाई कस्तो सेटिङ्स मनपर्छ, तपाईँलाई कस्तो फोटो मनपर्छ, तपाईँलाई के गर्नु मन छ, र यो सबै हामीले गर्न सकेको कारण भने रमा हामीले फोटो खिचेर यो गर्न सकेको। र अर्को ट्याबमा लागौँ। अर्को ट्याबमा तपाईँले हाइलाइट्स, स्याडोजहरू गर्नु मिल्छ। र यो गर्दाखेरि भने तपाईँले यहाँ ग्राफ देखिरहनु भएको छ, हाम्रो हाइलाइट्स कति छ र स्याडोज कति छ भनेर। यो तपाईँले चेन्ज गर्नुभयो भने तपाईँको कलरको, पिक्चरको कलर पनि अथवा टोन पनि चेन्ज हुँदै जाने गर्दछ। र मैले भनिहालेँ तपाईँलाई कस्तो मनपर्छ त्यो अनुसार तपाईँले हाइलाइट तपाईँलाई अलिक धेरै मनपर्छ अथवा हाइलाइट तपाईँलाई थोरै मनपर्छ, कस्तो मनपर्छ तपाईँले त्यो अनुसार तपाईँले राख्न सक्नुहुन्छ। र अब अर्को उसमा यो हो सार्पनिङ, अर्थात् पिक्चरलाई कतिको सार्प बनाउने। कति पिक्चर्सहरू सार्प राम्रो हुन्छ, ल्यान्डस्केपहरू कति सार्प राम्रो हुन्छ, तर पानी बगेको तपाईँले लङ एक्सपोजर खिच्नुहुन्छ भने त्यो त्यति धेरै सार्प नभएको राम्रो हुन्छ। र तपाईँले सार्पनेस घटाउनु पनि पर्ने हुन्छ। र यो तपाईँले सार्पनेस कति बनाउने, कतिको यो सार्पनेस बनाउँदा एउटा अर्को कुरा ध्यान के दिनुपर्छ भने सार्पनेसले कहिलेकाहीँ नोइज पनि बढाउने गर्छ। तपाईँले देख्नुभयो भने यहाँ माथि अलिकति किरकिर किरकिर भएको छ। यो सार्पनेस बढाउँदै जानुभयो, लाइटहरू बढाउनु भयो भने यो किरकिर किरकिर हुने गर्छ। र यो सार्पनेसले यो नोइजलाई ठिक्क पारेर तपाईँले गर्न सक्नुहुन्छ। रेडियस र यसको सार्पनेसको डिटेल्सहरू कति राख्ने, मास्किङ गर्ने, यो आफैले चलाउनु भयो भने तपाईँले धेरै राम्रो हुन्छ। र मैले अघि भनिहालेँ, यो सार्पनेस बढाउँदाखेरि अलिकति नोइज आउने गर्छ, यो किरकिर देखिरहनु भएको छ, यो नोइज आउने गर्छ। र यो घटाउनलाई भने नोइज रिडक्सनले सहयोग गर्छ। त नोइज तपाईँले अघिको भन्दा अलिकति घटेको देख्नुभयो, तर यो नोइज घटाउँदाखेरि के हुन्छ, सार्पनेस जान्छ। र यो तपाईँले दुईटा चाहिँ मिलाएर ब्यालेन्स गरेर गर्नुपर्ने हुन्छ। र यहाँ तल तपाईँले जुम देख्नुभयो भने 100% हेरौँ, 100% यत्रो सानो पिक्चर एकदम ठुलो छ यो, फिट इन भ्यू, र सानो पारेर सबै फिट गरेर हेरौँ। त यो तलको नोइज रिडक्सन, माथिको सार्पनिङ। अर्को छ कन्भर्ट टु ग्रे स्केल, अर्थात् ब्ल्याक एन्ड व्हाइट भनेर हामी भन्छौँ, तर वास्तवमा ब्ल्याक र व्हाइट मात्रै हुँदैन, यसमा ब्ल्याक र व्हाइटको बाहेक अरू पनि हुन्छ। तर यसमा भने तपाईँले डिफल्ट गर्नुभयो भने सबै बराबर ब्ल्याक एन्ड व्हाइट हुन्छ। र तपाईँले रेडलाई, तपाईँको जुन पिक्चरमा रेड छ त्यसलाई कतिको कालो बनाउने अथवा कतिको रातो बनाउने त्यो गर्न सकिन्छ। हाम्रोमा रेडभन्दा पनि ब्लुजहरू धेरै छ, ब्लू हेरौँ, तपाईँले आकाशको रङ ब्लू छ, त्यसलाई अलिकति डार्क गर्ने अथवा हामीले लाइट गर्ने, आकाशको रङलाई कस्तो गर्ने हामी त्यो अनुसार गर्न सक्छौँ। र अहिले भने मेरो विचारमा यो ब्ल्याक एन्ड व्हाइटभन्दा कलर नै ठिक छ, ब्ल्याक एन्ड व्हाइट पछि गरौँला। अब अर्को यो ब्ल्याक एन्ड व्हाइटमा यहाँ ह्यू, सेचुरेसन र ल्युमिनेन्स अनुसार तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। र अर्को ट्याबमा जो स्प्लिट टोनिङ, हाइलाइट्स र सेचुरेसनको कलर्सहरू तपाईँले कस्तो गर्न चाहनुहुन्छ, कतिको हाइलाइट गर्ने, कतिको कलर गर्ने, सेचुरेसन त्यो कलरमा सेचुरेसन कतिको बढाउने, कतिको घटाउने, त्यो तपाईँले यसबाट म्यानेज गर्न सक्नुहुन्छ। जस्तै हामीले यो पहेँलोमा राख्यौँ भने यो पहेँलो कतिको घटाउने र पहेँलो कतिको बढाउने, पहेँलोलाई डार्क गर्ने अथवा पहेँलोलाई लाइट गर्ने, त्यो हामीले छानेर छान्न सक्छौँ। र त्यस्तै यो भने स्याडोको पिक्चरमा तपाईँको जति पनि यो माथिको हाइलाइट अर्थात् यो माथिको हाइलाइट, यो सरी, यो माथिको हाइलाइट अर्थात् तपाईँको जति पनि लाइट कलर्सहरू छ त्यसको टोन कस्तो बनाउने, यसले त्यो गर्ने गर्छ। माथिको हाइलाइटको कलर्सहरूको टोन म खास ओरिजिनल जस्तै गर्न चाहन्छु। र तलको भने स्याडो अर्थात् कालो रङको तल जति पनि कालो छ, अँध्यारो छ, त्यसको टोन कस्तो गर्ने, त यो तपाईँले फोटो अनुसार विभिन्न सेटिङ्सहरू चलाउनु भयो भने तपाईँले हाइलाइट्स र स्याडोको टोन पनि चेन्ज गर्नु मिल्छ। हाइलाइटको एउटा टोन, स्याडोको एउटा टोन। प्रायः जस्तो म्युजिक भिडियोजहरू अथवा मुभिजहरूमा यो हाइलाइट र स्याडोको टोन चलाएर विभिन्न कलर्सहरू, विभिन्न फिलहरू दिने गरिन्छ। र यो भने लेन्स करेक्सन, त लेन्स करेक्सनमा तपाईँले देख्नुभएको छ यो अलिकति यो फोटो हेर्दाखेरि यो वाइड एङ्गल लेन्सले खिचेको भएर अलिकति घुमेको जस्तो छ, त्यो पनि चलाउनु मिल्छ। जस्तै सेटअप डिफल्ट नगरिकन हामीले अटो गऱ्यौँ, तपाईँले जसरी गर्नुभयो भने हुन्छ। मेरो क्यामेरा क्याननको होइन, तपाईँले आफ्नो क्यामेरा यहाँ राखेर कुन चाहिँ लेन्स हो तपाईँको लेन्स राख्नुभयो र तपाईँले प्रोफाइल गर्नुभयो भने यहाँ डिस्टोर्सन मिलाउनु भयो भने तपाईँले देख्न सक्नुहुन्छ अलिअलि फरक पर्छ। तपाईँले यसको सेप अलिकति फरक परेको देख्नुहुन्छ। यो भने लेन्स करेक्सन हो। त त्यस्तै लेन्स करेक्सन पछि तपाईँको इफेक्ट्स, ग्रेन अर्थात् तपाईँको डट डट जति पनि छ फिल्ममा पर्दामा हेर्नुभयो भने डट डटहरू अलिअलि देखिन्छ त्यो फिल्मको, स्पेसली हलिउडको, त्यो हटाउने अथवा त्यो घटाउने, कतिको हटाउने, कतिको घटाउने, कतिको बढाउने, त्यो सबै यहाँबाट गर्नुहुन्छ। यहाँबाट अहिले देख्नुहुन्छ ग्रेन बढिरहेछ भने यता राख्नुभयो भने ग्रेनहरू अलिकति घट्ने गर्छ, अथवा ग्रेन अलिकति घटाइ नै दिउँ। मैले ग्रेन घटाइदिएँ। र यो भने क्रप अर्थात् तपाईँको यहाँ वरिपरि भिग्नेटिङ भन्नाले तपाईँको वरिपरि कहिलेकाहीँ क्यामेराको लेन्स त्यस्तै पऱ्यो भने कालो कालो आउने गर्छ, बिचमा सेतो आए पनि छेउछेउमा कालो कालो आउँछ। त्यो चाहिँ यो भिग्नेटिङले, पोस्ट क्रप भिग्नेटिङले हटाउने गर्छ। तपाईँलाई कालो चाहिन्छ कि चाहिँदैन अथवा सेतो चाहिन्छ कि चाहिँदैन वरिपरि, तपाईँले जस्तै अलिक सेतो देख्नुभयो, यो अझ धेरै भयो, यो कतिको राख्ने, सेतो राख्ने कि कालो राख्ने कि होइन, कसरी राख्ने, यो सबै यहाँबाट गर्नुहुन्छ। कहिलेकाहीँ यो तपाईँले साइड साइडमा कालो राख्नुभयो भने राम्रो पनि देखिने गर्दछ। र त्यसपछि त्यस्तै क्यामेराको क्यालिब्रेसन, तपाईँको क्यामेरामा भएको picture profile, faithful, landscape, neutral, portrait, standard, कुन चाहिँ पिक्चर प्रोफाइल छ त्यो अनुसार पनि तपाईँले यहाँबाट क्यालिब्रेट गर्न सक्नुहुन्छ। यो पनि म स्ट्यान्डर्डमै राख्न चाहन्छु, यो म खासै धेरै चलाउँदिनँ। र यो प्रिसेट्सहरू तपाईँले यो सबै सेटिङ्सहरू प्रिसेट बनाएर तपाईँले यसमा सेभ गरेर custom settings, camera raw defaults, image सेटिङ्सहरू सबै सेभ गरेर लोड सेटिङ्स अथवा सेभ सेटिङ्स गरेर यसमा तपाईँले सेटिङ्सहरू राख्नु मिल्छ। र यहाँ भने स्न्यापसट अर्थात् तपाईँले खिच्दै गरेको, यो बनाउँदै गरेको फोटोहरू एक एकवटा स्न्यापसट गर्दै यसमा सेभ गर्न मिल्छ। र यो त भयो बेसिक र प्रोसेसिङ, अर्थात् तपाईँले मैले अघि भनिहालेँ वाइट ब्यालेन्स, तपाईँको exposure, recovery, fill light, blacks, brightness, contrast, यिनीहरू तपाईँले अलिकति मिलाउनु मिल्छ। र यो पोस्ट प्रोसेसिङ मैले तपाईँलाई देखाएँ, तर म भने प्रायः यो चलाउँदिनँ, म भने अर्कै सफ्टवेयर चलाउँछु। तपाईँले यो चलाउनुपर्छ भन्ने पनि छैन। यो हो भने बेसिक क्यामेरा र भन्ने सफ्टवेयर हो एडोबीको, र म भने म्याक चलाउँछु र म्याकमा एपर्चर भन्ने एउटा सफ्टवेयर छ, यो सफ्टवेयर म चलाउँछु। र यो सफ्टवेयरमा पनि र प्रोसेसिङ छ र यो सफ्टवेयरमा र प्रोसेसिङ कसरी हुन्छ त्यो पनि देखाउँछु। र यो सफ्टवेयर यदि तपाईँ विन्डोज चलाउनुहुन्छ भने लाइटरुम भन्ने एडोबीको सफ्टवेयर छ, लाइटरुम भन्ने, त्यो चलाउनु र यो चलाउनु उस्तै उस्तै हो। कति कुराहरू त्यसमा अलिकति राम्रो छ, अलिकति सजिलो छ, कति कुराहरू यो एपर्चरमा अलिकति राम्रो, अलिकति सजिलो छ। र यो फोटोलाई तपाईँले देखिरहनु भएको छ, यहाँ विभिन्न र फोटोजहरू छ र यो र फोटोजहरूलाई तपाईँले एपर्चरमा कसरी प्रोसेस गर्ने त्यो नै हेरौँ। त एपर्चरमा पनि तपाईँले विभिन्न सेटिङ्सहरू पाउन सक्नुहुन्छ र यी विभिन्न सेटिङ्सहरू तपाईँले यो एपर्चरमा मात्र नभएर अरू सफ्टवेयरमा पनि पाउनुहुन्छ, जुन उस्तै उस्तै हुने गर्दछ। त एडजस्टमेन्ट तपाईँले यसमा यदि विभिन्न गर्न सक्नुहुन्छ। यो भने तपाईँको र प्रोसेसिङ मात्र नभइकन यो भने तपाईँको जसरी पहिला पहिला फिल्म डार्क रुममा डेभलप गरिन्थ्यो र डार्क रुममा कुनै फिल्मलाई धेरै बेरसम्म केमिकलमा डुबाइन्थ्यो, कुनै फिल्मलाई कम डुबाइन्थ्यो, धेरै फरक फरक तरिकाले एक्सपोज गरिन्थ्यो, त्यसरी नै यो पनि यो चाहिँ डिजिटल डार्क रुम जस्तै हो एपर्चर सफ्टवेयर। र यसमा तपाईँले विभिन्न कुराहरू गर्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँले क्यामेरा रको फाइन ट्युनिङ, त्यो नोइज कतिको घटाउने, कतिको बढाउने, यो सबै तपाईँले सार्पनिङ कतिको गर्ने, यो सबै तपाईँले यसबाट गर्न सक्नुहुन्छ। र अब भने यसका केही सेटिङ्सहरू हेरौँ। जस्तो नोइज रिडक्सन, तपाईँको यो फोटोमा यदि नोइज छ, तपाईँले लो लाइटमा खिच्नु भएको छ भने तपाईँको नोइज आउने गर्छ र यो नोइज घटाउनको लागि भने तपाईँले यो नोइज रिडक्सन चलाउन सक्नुहुन्छ। तर यो मेरो इमेजमा त्यति साह्रो नोइज नभएकोले गर्दाखेरि म यो चलाउँदिनँ। र वाइट ब्यालेन्स, यसमा अघिको जस्तो वाइट ब्यालेन्स तपाईँले अटोमेटिकली लगेर तपाईँको सेतो कुन चाहिँ सेतो हुनुपर्ने त्यो सेतोलाई क्लिक गर्नुभयो भने यसले अटोमेटिकली वाइट ब्यालेन्स मिलाउने गर्दछ। अघिको भन्दा यो कलर अलिकति फरक भयो, तर मलाई भने यो टोन नै अलिकति मनपर्छ, अलिकति म रातो बढाउन चाहन्छु यो टोनमा, किनभने यसको यो पहेँलो अलिकति बढेको भने राम्रो हुन्छ जस्तो लाग्यो मलाई। एक्सपोजर तपाईँको अर्थात् तपाईँको कतिको उज्यालो बनाउने फोटो, कतिको धेरै एक्सपोज गर्ने, यो पनि र भयो भने यो गर्नु मिल्छ। तपाईँले अँध्यारो बनाउने, उज्यालो बनाउने, कहिलेकाहीँ हतारको बेलामा क्यामेरामा सबै राम्रोसँग एक्सपोज हुँदैन। तर रमा तपाईँले धेरै कुरा गर्न मिले पनि एउटा कुरा भनिहालौँ, यदि तपाईँको इनपुट राम्रो छ भने मात्र आउटपुट राम्रो हुन्छ। यदि तपाईँको क्यामेरा फोटो तपाईँले राम्रो खिच्नु भएको छैन, जे पायो त्यही खिच्नुभयो भने रमा खिच्दैमा यहाँ कम्प्युटरमा ल्याएर सबै थोक मिलाउनु मिल्छ भन्ने चाहिँ छैन। त्यसैले फोटो खिच्न जाँदाखेरि नै ध्यान दिन जरुरी छ। र त्यस्तै अब यो अर्को कुरा एक्सपोजर मैले भनिहालेँ, एक्सपोजर कति राख्ने तपाईँले गर्न सक्नुहुन्छ। रिकभरी मैले अघि नै भने, यहाँ तपाईँले देख्नुभएको छ यहाँ टल्केको ठाउँमा कहिलेकाहीँ यसरी ठाउँ ठाउँमा टल्केको हुन्छ, जुन टल्केको ठाउँमा चाहिँ हामीले डिटेल्सहरू केही पाउँदैन, त्यो यो रिकभरी बढाउनु भयो भने त्यो डिटेल्सहरू आउने गर्छ। ब्ल्याक पोइन्ट अर्थात् ब्ल्याक पोइन्टलाई अलिकति कालो बढाउने गर्छ, यसलाई अलिकति सार्प बनाउँछ इमेज। म ब्ल्याक पोइन्ट अलिकति बढाउन चाहन्छु। ब्राइटनेस तपाईँको उज्यालो नै भयो, ब्राइटनेस कतिको ब्राइटनेस गर्ने ओभरअल इमेजलाई। त्यसपछि आएर इन्हान्स कन्ट्रास्ट गर्ने कि नगर्ने, कन्ट्रास्ट अलिकति बढाइदिउँ। डेफिनेसन मैले अघि नै पनि भने, डेफिनेसन अर्थात् यसको डिटेल्सहरू कतिका तपाईँलाई देखाउन मन छ।
त्यो पनि पिक्चर हेरेर हुन्छ। यदि तपाईँको पोर्ट्रेट फोटो छ, मान्छेको फोटो छ भने डिटेल्स बढाउँदाखेरि अनुहारमा अलिकति दागहरू आए जस्तो त्यस्तो खाले देखिन्छ, त्यसरी नराम्रो हुन्छ। तर यस्तो फोटोमा पनि तपाईँले डिटेल्स बढाउनु भयो भने राम्रो देखिन्छ। तपाईँले देखिहाल्नुभयो यो डिटेल्स नहुँदा र यहाँ तपाईँले हेर्नुभयो भने र डिटेल्स हुँदाखेरि तपाईँको फोटोहरू धेरै नै फरक पर्ने गर्दछ। र त्यस्तै अब भने म तपाईँलाई यो फोटोको डिटेल्सहरूसँगै फेरि एडिट गर्न तर लाँदैछु। र अर्को तपाईँको यसमा अर्को छ स्याचुरेसन। स्याचुरेसनले मैले भनिहालेँ यसले सबै कलर्सहरू, सबैको कलर्स बढाउने गर्छ स्याचुरेसनले। र स्याचुरेसन सधैँ चलाउनु राम्रो हुँदैन, अलिअलि मात्रै चलाउनुहोस्। भाइब्रेन्सीले चाहिँ भने कलरको टोनहरू बढाउने गर्छ, तर यसले भने स्याचुरेसन जस्तो सबै कलरको टोन नभइकन हेरेर टोन बढाउने गर्छ। मानिसको फोटो भएको, पोर्ट्रेट भएकोमा भाइब्रेन्सी बढाउनु भयो भने मानिसको अनुहार बिग्रिँदैन, कलर बिगार्दैन त्यसले। र त्यस्तै हाइलाइट र स्याडो तपाईँले यहाँ देखिरहनु भएको छ, यहाँ स्याडो छ, यहाँ स्याडो छ, यहाँ तपाईँले केही देख्नु भएको छैन। हाइलाइटहरू यहाँ टल्किरहेको छ, यहाँ पनि टल्किरहेको छ। यो हाइलाइट र स्याडोले त्यहाँ भएको तपाईँको त्यहाँ भएको डिटेल्सहरू ल्याउनलाई मद्दत गर्छ। तपाईँले यसमा यहाँ तपाईँलाई हेर्नुभयो भने म तपाईँलाई यहाँ के भन्नु खोजेको देखाउँछु। यो हाइलाइट्स भयो, तपाईँले पहिला स्याडोज गरौँ। त्यो स्याडोजमा उज्यालो तपाईँले देख्नुभयो। ओभरअल यसले पिक्चरको यहाँ अँध्यारोलाई पनि उज्यालो बनाउन खोजिरहेको छ, यहाँभित्र पनि उज्यालो बनाउन खोजिरहेको छ। तर यसले यो सबै पिक्चर्सहरूलाई पनि उज्यालो बनायो अँध्यारोलाई। त्यसैले यो सधैँ यस्तो राम्रो हुन्छ भन्ने पनि छैन। र हाइलाइट चाहिँ भने यहाँ भएको बढी एक्सपोज भएको ठाउँहरूमा यसले चाहिँ अलिकति अन्डर एक्सपोज गरेर त्यहाँको डिटेल्सहरू ल्याउन मद्दत गर्दछ। र त्यस्तै तपाईँको लेभल्सले पनि तपाईँले विभिन्न यहाँ लेभल्सहरू हेर्न सक्नुहुन्छ। विभिन्न लेभल्सहरू हेर्दाखेरि तपाईँले यहाँ यो लेभल्सले भने पनि त्यही हाइलाइट र स्याडोको कामहरू गर्ने गर्छ। कतिको हाइलाइट गर्ने, कतिको स्याडो गर्ने। यो तपाईँको हाइलाइट, यो तपाईँको स्याडो, कतिको स्याडोलाई ल्याउने, कतिको हाइलाइट गर्ने, यो पनि सबै कलर्स नभइकन यो लाइटकै खेल हो। र कलर पनि तपाईँले यसबाट पिक गरेर रातो मात्रै बढाउने अथवा निलो मात्रै बढाउने, पहेँलो मात्रै बढाउने पनि गर्न सक्नुहुन्छ यो एपर्चरमा। यो राम्रो छ। यो ब्ल्याक एन्ड व्हाइटमा कन्भर्ट गर्ने भयो। यो तपाईँलाई ब्ल्याक एन्ड व्हाइटमा मनपर्छ भने ब्ल्याक एन्ड व्हाइटमा कन्भर्ट गर्न सक्नुहुन्छ। तपाईँले अब कस्तो ब्ल्याक एन्ड व्हाइट चाहनुहुन्छ, तपाईँको कुन कलरलाई बढी सेतो बनाउने, कुन कलरलाई डार्क बनाउने, त्यो पनि तपाईँले यो ब्ल्याक एन्ड व्हाइटबाट मिलाउन सक्नुहुन्छ। र त्यस्तै यो भिग्नेटिङ भनेको वरिपरि यो छेउछेउमा कालो, अलिकति कालो बनाउने, जसले गर्दाखेरि तपाईँले भिग्नेट गर्नुभयो भने चाहिँ तपाईँको लेन्स पनि पाइन्छ भिग्नेट गर्नको लागि, र यो पछि सफ्टवेयर पनि हाल्न मिल्छ। त्यो गर्नुभयो भने चाहिँ तपाईँको मानिसको आँखा छेउछेउमा मात्र नगइकन तपाईँको सिधै आउने हेर्ने बित्तिकै अलिकति कालो हुने भएकोले तपाईँको मेन सब्जेक्टमा आँखा जाने गर्छ। त्यसको लागि पनि भिग्नेट जरुरी हुन्छ। र हामीले यसरी भिग्नेट अलिकति गऱ्यौँ भने छेउछेउमा तपाईँले कालो भएको देख्न सक्नुहुन्छ। त्यो छेउछेउमा अलिकति कालो भएको छ अहिलेको भन्दा। यसलाई हेरौँ। यसले गर्दाखेरि तपाईँको मेन सब्जेक्टलाई चाहिँ अलिकति हाइलाइट गरिदिन्छ। र यसरी तपाईँले रबाट तपाईँले अहिलेको सुरुको यो तपाईँले देखिहाल्नुभयो रको यो सबै रिसेट गऱ्यो भने तपाईँको फोटो, ओरिजिनल फोटो तपाईँको यस्तो थियो र हामीले अघि कस्तो बनायौँ तपाईँले त्यो पनि देखिहाल्नुभयो, यस्तो बनायौँ। त यो भयो र प्रोसेसिङको कुराहरू। र प्रोसेसिङको कुराहरू अब यति नै गर्दै यसलाई पनि म अलिकति तुरुन्त छिटो गर्न चाहन्छु। एक्सपोजर, ब्ल्याक पोइन्ट, यो उसको नाम प्रकाश हो, स्याडोज ब्यान्डको लिड गिटारिस्ट। अस्ति नै निमा र दीपक को यहाँ सिडनीमा सो हुँदाखेरि प्र्याक्टिस रुममा म गएको थिएँ र प्र्याक्टिस रुममा जाँदाखेरि उसको फोटो पनि धेरै फोटो खिचाएको थिएँ, त्यसमा उसको एउटा फोटो हो। र यो फोटो भने मलाई एकदमै मन परेको, उसको मन एकदम गिटारिस्ट जस्तो, लिड गिटारिस्ट जस्तो आएको छ। र यसमा तपाईँले उसको एउटा राम्रो क्यारेक्टर देख्न सक्नुहुन्छ। र यो फोटोमा अलिकति यो ड्रम्सहरूले डिस्टर्ब गरेको जस्तो मलाई लागिरहेको छ, त्यसैले म त्यसलाई चेन्ज गर्न चाहन्छु। तर त्योभन्दा पहिला पनि म यसलाई अलिकति ब्ल्याक एन्ड व्हाइट बनाएर हेर्न चाहन्छु। त्यो पछाडिको रातोलाई हामी अलिकति डार्क बनाउँदैछौँ। र यो भिग्नेटिङ भन्नाले वरिपरि कालो अलिकति हामी स्याडो राख्यौँ भने अलिकति उसको फेसमा अलिकति उज्यालो हुने गर्छ।
यो तपाईँले देखिहाल्नुभयो, यो फोटो पनि हामीले रमा खिचेको भएर रलाई अलिकति हामीले एडजस्ट गर्नु मिल्यो। त यसमा रलाई एडजस्ट गर्न के के मिल्छ, मैले तपाईँलाई अघि पनि भने। त रलाई तपाईँले क्यामेरामा वाइट ब्यालेन्स राम्रोसँग मिलाउन सक्नु भएन, सेटिङ गर्न सक्नु भएन, पछि ल्याएर तपाईँले र गर्न सक्नुहुन्छ। रको लागि विभिन्न सफ्टवेयर्सहरू पाइन्छ। त यो मैले चलाइरहेको अहिलेको यो सफ्टवेयर पनि एपर्चर भन्ने सफ्टवेयर हो। यो चाहिँ म्याकमा मात्रै पाइन्छ यो सफ्टवेयर, एकदम राम्रो सफ्टवेयर हो यो। र त्यस्तै तपाईँले यदि विन्डोजमा चलाउनुहुन्छ भने र म्याकमा पनि चलाउनुहुन्छ भने एडोबीको लाइटरुम भन्ने पनि सफ्टवेयर छ। र यो सबै सफ्टवेयरलाई पोस्ट प्रोसेसिङ सफ्टवेयर भनेर भनिन्छ। यी सफ्टवेयरहरू रमा खिचेर तपाईँले ल्याएर तपाईँले फोटोहरू बनाउनु भयो भने एकदम राम्रो हुन्छ। त्यस्तै तपाईँले क्यामेरा किन्नुभयो भने तपाईँको क्यामेरा म्यानुफ्याक्चररले पनि तपाईँलाई दिएको हुन्छ। जस्तै क्याननले इओएस युटिलिटी भनेर दिने गर्दछ र र बनाउने पनि दिएको बनाउनु मिल्छ तपाईँले। त्यस्तै क्याननको मात्र नभइकन निकोनको र अरू अरू सफ्टवेयर्सहरू पनि तपाईँले अरू क्यामेराको सफ्टवेयर्सहरू पनि पाउन सक्नुहुन्छ। र अन्तमा जाँदा जाँदा तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने रमा फोटो खिच्नुहोस्, रमा फोटो खिच्नु भने तपाईँले पछि ल्याएर कम्प्युटरमा ल्याएर धेरै कुराहरू गर्न मिल्छ। तर तपाईँको यदि इनपुट राम्रो छैन भने आउटपुट कदापि राम्रो हुँदैन। त्यसैले राम्रो आउटपुट हुनको लागि इनपुट राम्रो हुनैपर्छ। त हेर्दै हुनुहुन्छ दिपेश सो। त दिपेश सोमा मैले तपाईँलाई बेगनास तालका केही पिक्चर्सहरू देखाएँ। म अहिले नेपाल घुम्न आइरहेको छु र नेपालमा मैले विभिन्न ठाउँहरूका फोटोहरू खिचेको थिएँ, जुन फोटोहरू म बिस्तारै बिस्तारै तपाईँलाई देखाउँदै जाने नै छु। र जाँदा जाँदै म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ सोसियल नेटवर्क चलाउनुहुन्छ भने प्लिज फेसबुकमा यो दिपेश सोको पेज लाइक गर्नुहोस्, युट्युबमा पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ, ट्विटरमा पनि तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ। र त्यस्तै यदि तपाईँले अरू सोसियल नेटवर्क चलाउनुहुन्छ भने प्लिज यो सो सेयर गर्नुहोस्। म चाहन्छु कि बढीभन्दा बढी नेपालीहरूले यो सो हेरेर फोटोग्राफी सम्बन्धी केही ज्ञानहरू पाउन् र केही जानकारीहरू पाउन् र उहाँहरूको फोटोग्राफी अलिकति भए पनि राम्रो होस् भन्ने म चाहन्छु। र यदि तपाईँलाई फोटोग्राफीमा अलिकति इन्ट्रेस्ट छ र तपाईँले यो सोबाट केही फाइदा पाउनुभएको छ भने मलाई लेख्न नभुल्नुहोला। मलाई इमेल गर्न सक्नुहुन्छ वा मलाई फेसबुकमा मेसेज पठाउन सक्नुहुन्छ, युट्युबमा मेसेज पठाउन सक्नुहुन्छ वा ट्विट गरेर मलाई तपाईँले मेसेज पठाउन सक्नुहुन्छ। र यो भन्दै अर्को एउटा कुरा के भन्न चाहन्छु भने the Dipesh.com, Dipesh.com Nepal बाहिर धेरै भएकोले गर्दा धेरै त मैले चलाउन पाएको छुइनँ, तर I'm working on it. It's more like a social network हामी फोटोग्राफर्सहरूको लागि, जहाँ हामी फोटोहरू राखेर आफ्नो पोर्टफोलियो बनाएर हामी सेयर गर्छौँ र हामी फोटोहरूको बारेमा विभिन्न जानकारीहरू म तपाईँलाई दिने पनि गर्छु। र फोटोहरूमा हामीले विभिन्न व्यक्तिहरूबाट जसले लाई फोटोग्राफीमा इन्ट्रेस्ट छ र जो फोटोग्राफी जान्न चाहनुहुन्छ उहाँहरूलाई सजेसन दिन सक्छौँ। र त्यस्तै मभन्दा जान्ने पनि धेरै हुनुहुन्छ होला फोटोग्राफीमा, उहाँहरूबाट पनि हामी सजेसन लिन सक्छौँ। र यो भन्दै अब भने मैले बिदा माग्ने बेला भइसकेको छ। जाँदा जाँदै अनुपलाई धेरै धेरै धन्यवाद जसले अहिले क्यामेरा चलाइरहनु भएको छ। र त्यस्तै हाम्रो राजनजीलाई पनि धेरै धन्यवाद। मैले अघि पनि भने सानो अन the लेक, यदि तपाईँ बेगनास ताल आउनुहुन्छ भने सानो अन the लेक नामक रेस्टुरेन्टमा आउन नबिर्सनुहोला। हवस् त, अर्को कार्यक्रममा भेट हुने नै छ। तबसम्मको लागि ह्याप्पी सुटिङ।